प्रसाद आचार्य, स्काई भिजन फाउन्डेसनको चेयरम्यान। खास हामीले यो काठमाडौँको उत्तरी भेगमा रहेको तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको उत्तरी बेल्टका विद्यार्थीहरूलाई एउटै छातामुनि उनीहरूले कलेजको इन्फर्मेसन, विभिन्न कलेजका इन्फर्मेसनहरू, आफूले पढ्न चाहेको विषयहरूको बारेमा जानकारी होस् भन्ने हेतुले यो कार्यक्रम आयोजना गरेका थियौँ।
विशेष गरी काठमाडौँको उत्तरी क्षेत्रलाई समेटेर टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँको उत्तरी भेगलाई समेटेर पहिलोपटक एसईई दिएर बसेका स्टुडेन्टहरूलाई उच्च शिक्षाको हुन सक्ने चुनौती, सम्भावना, शङ्का पहिचानको सन्दर्भमा हुन सक्ने एउटा सम्भावित एउटा गतिविधिहरूलाई निहालेर यो खालको यी क्रियाकलापलाई दूर हुने गरी यो कार्यक्रम हामी आयोजना गरेका छौँ।
स्काई भिजन फाउन्डेसनले खास गरी विद्यार्थीलाई करियर काउन्सिलिङलाई बढी फोकस गरेको हो। एसईई एपियर गरेर प्लस टू कलेज लेभलमा जाँदै गरेर विद्यार्थीको चाहिँ कतापट्टि जाने, कुन डोमेनमा जाने देखेका छौँ, प्रोफेसन डक्टर देखेका छौँ, कसरी जाने, कुन बाटोबाट जाने देखेका छौँ। हामीले सिटिइभिटीको चाहिँ नर्सिङ कसरी जाने, रुटहरू के हुन्, विद्यार्थीलाई चाहिँ स्कलरसिप भनेको छ, स्कलरसिप कुन कुन डाइमेन्सनबाट जान सकिन्छ, यिनै नै प्रसङ्गलाई क्लियर गर्नको लागि र हामी पनि गर्न सक्छौँ भन्ने मोटिभेसनलाई बढी फोकस गर्न खोजिएको हो।
र यो समयमा गरेको सानो प्रयत्नले तपाईलाई ठुलो नतिजा दिन पनि सक्छ। त्यसै का लागि काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित माननीय शिशिर खनालज्यू आउनुभएको छ। उहाँलाई जोरदार तालीको साथमा प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रा सम्पूर्ण एक्सपर्ट टिचरहरू गाउँ गाउँ दुर्गम क्षेत्रमा पनि निःशुल्क उपलब्ध गराइदिनु हो। त्यो एउटा लामो शिक्षासँगको अनुभव पनि तपाईँको लागि एउटा मार्गनिर्देशन